केपी ओलीलाई चाहिँ यो बेलामा फेरि पनि नेतृत्वमै गर्नुपर्छ अथवा नेतृत्वमै बस्नुपर्छ भन्ने त्यो मोह चाहिँ कहाँबाट पलायो होला अथवा किन चाहिँ त्यो आवश्यक ठानिराख्नु भएको छ उहाँ लगायतका उहाँका गुटहरूले चाहिँ?
एउटा मान्छेलाई के हुँदो रहेछ भने मान्छेलाई महत्त्वाकांक्षा लास्ट आवरसम्म पनि महत्त्वाकांक्षा हुन्छ नि, होइन? मान्छे आफूलाई डेमोक्रेट भन्छ, लास्ट आवरसम्म पनि त्यो पार्टी चाहिँ छोड्नै पर्ने संस्थामा जाने। जस्तो त मलेसियामा नि महाथिर मोहम्मद हेर्नु न, 96 वर्षमा फेरि फर्केर आएर प्रधानमन्त्री भए। यो मान्छेको स्वभाव हो। अहिले भनौँ न, डोनाल्ड ट्रम्प 80 वर्षको भयो, अर्को कुनै रिपब्लिकन पार्टीको मान्छेलाई छोडिदिए भए हुन्थ्यो नि त, होइन? यो मान्छेको महत्त्वाकांक्षी स्वभाव भन्नलाई डेमोक्रेसी
यसमा चाहिँ यो मान्छे व्यक्तिको एउटा महत्त्वाकांक्षाले मात्रै काम गरिरहेको हो कि अहिले एमाले अब केपी ओली पक्षका चाहिँ पक्षधरले भनिरहेको चाहिँ अहिलेको राजनीतिक परिस्थिति, अहिले मुलुकको आवश्यकता चाहिँ नेकपा एमालेमा चाहिँ केपी ओली बाहेकको अर्को नेतृत्व सम्भव छैन अथवा नेतृत्व गर्नु आवश्यक छ भन्ने खालका तर्कहरूमा चाहिँ तपाईँ कतिको त्यो युक्तिसङ्गत देख्नुहुन्छ?
त्यो त भनाइ मात्रै हो, किनभने के जसले पनि नेतृत्व गर्नु, केपी ओलीजी प्रधानमन्त्री भएर के दिनुभयो त जनतालाई? त उहाँले तर्क दिनु पऱ्यो नि त। जनताको मन छुने काम के गर्नुभयो? धरहरा बनाउनु भयो भन्नुहुन्छ। धरहरा त त्यो भन्ने त ठेकेदारले बनाएको कुरा भयो। जस्तो मनमोहन अधिकारीले जनताको मन छुने कार्यक्रम दिनुभयो, आफ्नै गाउँ आफै बनाउदेखि वृद्ध भत्ता, विधवा भत्ता, होइन? उहाँले के दिनुभयो त गरिब गुरुवाको लागि? घर बनाइदिनु भयो कि होइन? अथवा चाहिँ गरिब गुरुवाको सुकुम्बासीको सम्पूर्ण समय समाधान गर्नुभयो कि? अथवा तपाईँको चाहिँ जुन बिरामी पर्ने बिरामीहरू जति पनि अहिले तपाईँ अस्पतालहरूमा बेड हुँदैन, हामी नै बिरामी भयौँ भने मरिन्छ, एउटा प्राइभेट हस्पिटलमा गएर चाहिँ गयो भने 11 लाख 10 लाख रुपियाँ लाग्छ, त्यहाँ के दिनुभयो कि? शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्नुभयो कि? त्यो दिनु पऱ्यो नि त। अनि पो केपी ओली चाहिन्छ भन्नु पऱ्यो त उनीहरूले, होइन?
अहिलेको यो प्रतिस्पर्धा भनौँ, अहिलेको यो परिस्थितिमा चाहिँ जस्तो जसरी अब एमाले हजुर हजुर
त्यसैले अहिले पार्टी बचाउन पनि सुन्नु न, सुन्नु, पार्टी एमाले पार्टीलाई बचाउने हो भने पनि उहाँले छोड्नै पर्ने हुन्छ मेरो विचारमा।
आहा
किनभने उहाँले गोली हान्न आदेश नदिएको भए पनि he was prime minister at the time क्या होला, सिडिओले आदेश दियो होला, कानुनमा सिडिओ नै हुन्छ, प्रधानमन्त्रीले आदेश दिनु पर्दैन।
आहा।
यो चाहिँ उहाँको भनाइसँग म सहमत छु, होइन? गृहमन्त्रीले पनि पर्दैन, सिडिओ त्यो कुनै पनि कानुनमै छ, सार्वजनिक सम्पत्ति तोडफोड गर्न लाग्यो भने पहिला फोहोरा हान्ने, अश्रु ग्यास हान्ने, फोहोरा हान्ने, केही लागेन फेरि पनि तोडफोड गरे, सुरक्षा निकायमाथि आक्रमण गर्न आयो भने गोली हान्ने, के अरे खुट्टामा गोली हान्ने, अथवा केही लागेन बाँच्नलाई पनि जथाभावी गोली हान्ने, यस्ता कानुनमा लेखेको छ है। त्यसो भएको हुनाले त्यो छुट्टै कुरा हो, तर नैतिक दायित्व लिनु पऱ्यो नि त, नैतिक मोरल भ्यालु लिनु परेन।